कि अघि म परदेखि आउँदा आउँदा कोमाले मलाई इमर्जेन्सी आत्तालिँदै बोलाउनु भयो नि त। अनि म चाहिँ किन रहेछ भनेर छिट्टो मेरो भारी बिसाएर माथि गएको त को।
गाइज, सरी है, अघि म मिस्टेक भएँ। किन भन्नु न, अब चाहिँ म त्यस्तो गर्दिनँ। जत्तिकै जति जेसुकै होस् होइन, आफूले आफूलाई म स्ट्रङ बनाएर भिडियोहरू यताउता गरेर आफूले आफूलाई जति सक्दो ह्याप्पी राख्ने कोसिस गर्छु। त्यो आइ म त बिसाउँछु, म त सक्दिनँ। कस्तो साह्रो हालिदिएको यो मम्मीले। सुन्नु न।
आन्टीहरू पर्सि आउनुहुन्छ अरे।
हो।
आमा खुसी हेर्नु साथीहरू।
अन्त।
यो गाउँघरको काम कहिले नि नसक्ने। यो गाउँघरको सबैको यस्तै हुन्छ कि हाम्रो सीता दिदीको मात्र यस्तो काम हुन्छ?
सेवा, नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आशा गर्छु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि एकदम एकदम एकदमै सन्चै छु। अनि जति नै नराम्रो दिनहरू भए नि, जति नै आफूमा प्रेसर भए नि, जति नै प्रब्लम भए नि, जति नै दिमाग खराब भए नि, अबदेखि चाहिँ म डेली भिडियो हाल्छु। मैले साह्रै उ गरेँ यसपालि होइन। अनि अब चाहिँ म त्यस्तो गर्दिनँ। जत्तिकै जति जेसुकै होस् होइन, आफूले आफूलाई म स्ट्रङ बनाएर भिडियोहरू यताउता गरेर आफूले आफूलाई जति सक्दो ह्याप्पी राख्ने कोसिस गर्छु। त्यो कुरामा मात्र म सोचिरहँदिनँ, त्यसो भनेर सोचिरहेको छु। आजदेखि नयाँ एन्जला देख्न पाउनुहुन्छ तपाईँहरूले अरे। Oh my God, के साह्रो गफ दिएको है। अनि अहिले चाहिँ आजको दिन चाहिँ एकदम घाम लागिरहेको छ होइन। अनि बाबा चाहिँ कुलोमा जाने भन्नुहुँदै थियो नि त। अनि कुलो मतलब खानेपानीको काममा। अनि त्यसकै लागि मैले अघि खाजा नि रेडी गरिदिइसकेँ। यहाँ हेर्नुहोस्, मेरो हात मैला मैला फोहोर छ। अनि यहाँ मामहरू पकाउँदै यताउता गर्दै नै गरेँ। अनि फिलहाल अहिले चाहिँ म यहाँ सब्जी लिन आएको। सब्जी चाहिँ के भने म तपाईँहरूलाई देखाउँछु। जिम्बु जिम्बु आलुको दाल बनाएको नि त। हिजो मम्मीले आलु खाजा पकाउनु भएको थियो कि, अनि त्यो त्यत्तिकै थियो नि त होइन। अनि आलुको दाल बनाएको। अनि आलुको दालमा चाहिँ यो जिम्बु भन्ने यो वाला काटेर हाल्नुपर्छ। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। मैले चाहिँ कहाँ कहाँ खाएको थिएँ भने नि, मैले चाहिँ उमा खाएको थियो, कहाँ भन्नु न, माथि माउलोमा हुँदा सुमीले बनाएर दिएको थियो। अनि त्यतिखेर खाएको थिएँ, अनि कस्तो मिठो भएको थियो। अनि त्यो आज म बनाएर खाँदैछु है।
यहाँ छ जिम्बु, अब यो काटेर लग्नुपर्ने हुन्छ। अनि आजको नजारा दिनहरू भने चाहिँ यस्तै यस्तै नै छ है साथीहरू। माबुमा चाहिँ कुहिरो लागिरहेको छ। हाम्रो माउलो ठाउँ त हेर्नु न साथीहरू, त्यो कालो जुन बादल लागिरहेको छ नि, त्यही हो हाम्रो माउलो।
घाम लागेको रहेन रहेछ मेरो माउलो घरमा। अनि माउलो घरमा भन्दा नि आजकल त माइजूले पनि भिडियो बनाइरहनुहुन्छ नि त। अनि माउलोमा नि के चल्दैछ, कसो हुँदैछ भनेर मजाले हेर्न पाइन्छ। कोमालाई नि हेर्न पाइन्छ, सोफीलाई नि हेर्न पाइन्छ। मामा त खासै भिडियोमा आउनुहुन्न। त्यही हो साथीहरू, अब चाहिँ म यो काटेर लग्छु। अनि अब यताउता ढिलो नगरी बाबालाई चाहिँ माम दिएर पठाइहाल्नु पर्ने हुन्छ।
गाइस, हेर्नुहोस् न, आज चाहिँ एकदम घाम लागिरहेको छ अरू बेलाको भन्दा। हाम्रो कोमा त हिजो नि यही उ गर्नु हुँदै थियो त।
म पनि जिम्बो लाउनु पर्ने छ
कोमा हिजो नि यही के लाउनु हुँदै थियो त।
उ त्यो मेरो। अब मेरो कुखुरालाई किली किली गएर त कम्ती कममा मान्छ।
म तपाईँलाई एउटा कुरा सुनाउने।
के?
आन्टीहरू पर्सि आउनुहुन्छ अरे।
हो।
आमा खुसी हेर्नु साथीहरू।
अन्त बाबु।
कान्छी छोरी। हामी सल्लाह गरेको कि अहिले बोलेको आन्टीसँग। अब भोलि इलामसम्म जान्छौँ।
ऊ झर्नु तल।
अनि भोलि इलामसम्म जान्छौँ होइन?
सकेपछि यतै आइपुग्नु नि।
होइन, के छ भन्नुभएको, बिर्तामोड जानु परेन?
ए के?
ए अँ र त मलो।
भोलि इलामसम्म गएर रिपोर्टहरू निकाल्ने, अनि पर्सि बिहानकै गाडीमा जाने, अनि डक्टर भेट्ने, रिपोर्टहरू देखाउने, अनि के कस्तो भन्छ अनि त्यो अनुसार आउने यता।
दिवाहरू ए आन्टीहरू पनि आइपुग्छ।
आन्टीहरू पनि आइपुगेर इलाम बस्नुहुन्छ, अनि अर्को नातिनसँगै आउने। खै यता दिवा, खै हेलो गरिदिनु न।
ल ल।
मेरो भिडियोमा हाम्रो टोड्केको राजेश समात हेर्नु है साथीहरू।
पर्सि आउने गरे आन्टीहरू।
पर्सि आउनु हुने अरे।
बोल्यौ अहिले।
अनि त्यस्तै त्यस्तै हो साथीहरू, आजको दिन चाहिँ घाम लागिरहेको छ है।
मेरो पनि नुहाउनु।
अब लुगाहरू धुनुपर्ने छ मेरो चाहिँ, लुगा मामहरू सबै ठामठिम गरेर लुगाहरू धुनुतिर लाग्छु म चाहिँ। हजुरहरूको एन्जला चाहिँ अहिले जाँदैछ बारीतिर है। अनि म चाहिँ घरकै लुगामा गइरहेको छु, किनकि अब एकछिनमा आएर नुहाउनु पर्ने हुन्छ अनि लुगा धुनुपर्ने हुन्छ होइन। अनि काम गर्दा लाउने लुगाहरू चाहिँ मैले अघि नै धोइसकेँ नि त, अनि त्यही भएर यो घरकै लुगा लगाएर जाँदैछु। अनि अहिले चाहिँ म बारीतिर किन जाँदैछु भने मम्मी चाहिँ मकै खन्नु, ए मकै अरे आलु खन्नु जानुभएको छ। अनि म चाहिँ कता भने चारो, सुँगुरको चारो मम्मीले काटिदिइराख्छु, आइजै लिनु भन्नुहुँदै थियो। अनि चारो लिएर अनि के के गर्नुपर्ने हो मलाई केही पनि थाहा छैन। आजको फिलहालको काम चाहिँ हुन त 12 बज्नु लागिसक्यो, म भर्खर जाँदैछु किनकि लुगा धुनु थियो मेरो। अनि लुगाहरू धोएँ, अनि मामहरू खाँदा, जुठोबाराहरू गर्दा, वासरुम जाँदा, अनि स्किन केयर गर्दा। आज चाहिँ मैले हेर्नु न, गाउँमा बस्छ नि एन्जलाको नक्कल, मस्कारा नि लगाएको, मस्कारा अस्ति भर्खर मैले किनेको थिएँ नि त, अनि त्यही भएर पहिले म मस्कारा लाउने भनेको टोनर, सिरम, मोइस्चराइजर, सनस्क्रिन मात्र लाउने होइन, अनि लिप ग्लस लाउँछु, अनि त्यहाँदेखि केही लाउँथिनँ, अनि मस्कारा लाउँछु, अनि त्यति नै। पहिले छोडेको थिएँ अनि फेरि लाउनु थालेँ, किनकि पहिलेकोले चाहिँ पुरा मेरो आँखा चिलाउनेहरू त्यस्तो हुन्थ्यो नि त होइन, अनि त्यही भएर चाहिँ छोडेको थिएँ। तर फेरि हिजो अस्तिको दिनदेखि लाउनु थालेको, हिजो अस्तिको दिन भन्दा नि तल इलाम गएको थिएँ नि, त्यतिखेर किनेर लगाएको। अब उफ, घाम लागेको छैन तर पनि कस्तो हप्प भइरहेको छ। अरू बेला म यो हातले यसो फोन समातेर बनाउँछु भने आज चाहिँ मैले राइट ह्यान्डले समातिरहेको छु। यता जानुपर्ने हो। उफ, म त टेन्सन लाग्छ साथीहरू। मेरो मुनिको आउटफिट देखाऊँ तपाईँहरूलाई कस्तो छ, कस्तो देखाउँदिनँ। गाइज, मैले नेल्स एक्सटेन्सन देखाएँ, हेर्नु न। नेल्स एक्सटेन्सन भन्दा यो के भन्छ, पहिले चाहिँ नि हामी क्या सानो सानोतिर यसको नङ बनाउँथ्यौँ क्या, नङ। अहिले टिपेर लग्छु अनि म तपाईँहरूलाई तल पुगेर देखाउँछु। होस्, दुइटा टिपेर लगौँ न। हेर्नु कति क्युट छ। यस्तोको हामी पहिले नङ बनाउँथ्यौँ क्या, नङ। प्रेस अन नेल्स, गाउँको प्रेस अन नेल्स। हेर्नुहोस् साथीहरू, कस्तो क्युट छ यो। यहाँभन्दा त अर्कै ठाउँ पो सुहाउँछ होला एकछिन ल। यहाँ हेर्नु, यहाँ कस्तो देख्यो, राम्रो देख्यो। हुन त एज अलवेज राम्री नै हो तपाईँहरूको एन्जला। ए हौ, जे गर्दा नि राम्री नै देख्ने हो होइन। झन् यो फुल यहाँ सिउरेकोले त कस्तो राम्रो देख्यो होला अब त झन्। हेर्नुहोस् तपाईँहरूको छ्या हो भयो। तपाईँहरूको एन्जलालाई नि कसले नि नसक्ने है। आमा ओ ओ मम्मीलाई हु हु गर्दा बोलाएको। मम्मी छ कि आएर आलु खन्नु थियो नि त। Sorry guys. My God, त्यहाँ चाहिँ कस्तो डेन्जर रत्न्यौलो हेर्नु न। रत्नौलो है रत्न्यौलो। फुलै फुलको बगैँचामा मेरीमा डोकोले उतै तानी लाग्छ मलाई। के हो के?
बुझ्नै गाह्रो कि डोकोले काम नगर भनेको हो कि मलाई बुझ्नै गाह्रो। गर्मी, के साह्रो गर्मी यो। बाटोहरू चाहिँ यस्तो छ, हेर्दै हिँड्नुपर्ने हुन्छ भन्दा म मेरो मुनि मुनि त म त यसरी पाइरहेको छु त, हेर्नु न। हेर्नु, मेरो काम गर्दा लाउने लुगाहरू पनि सब धोएँ नि त, त्यही भएर यस्तो रहेछ। हाम्रो सीता दिदी चाहिँ यहाँ बसिरहनु भएको रहेछ गर्मीमा। मेरो चारो नि रेडी। ल, मजा आइरहेछ घाममा।
मजा आइरहेको छ र त यहाँ बसिरहेको छु, नभए बस्थेस्। यहाँ गर्मीले दुई घाटै घुमेर लडिन्दा जस्तो भइसक्यो।
ल साथीहरू, म चाहिँ आइपुगेँ। अब के गर्ने, यस्तै रहेछ सीता दिदी। म नि बसौँ न हौ यहाँ। गाइस हेर्नु मेरो नङ उकी पो गयो। यस्तोको नङ टाँस्थेँ नि पहिले। आइ भारी बोकेर अब म जान्छु, अनि फेरि आउनु।
उयो ल्याउनु म अब यति क्या हुन्छ, आज त छिटो निस्किनु पर्ने छ। कट पनि छैन।
ऊ त्यो बोकेर यो ल्याउनु आउनु। My God साथीहरू, तपाईँहरूको एन्जल भारी बोक्दा बोक्दा हुने रहेछ। अब कम्ता साह्रो पर्दैन।
काटेर बोक्नु भए पो त्यो काटिराखेको त अनि त्यो पनि दिनभरि बोक्नु होइन।
यो अनि यो चाहिँ घाँस।
त्यो उता पल्लोपट्टि बाछाहरूको उतापट्टि त्यो त्यतिकै राखिराख।
ल
यो पनि भरे उयो के पो बाछाहरूकै त्यो माथिल्लोपट्टि घोप्टाइराख है, त्यतिकै नलडाइराख है डोको निस्किनु त्यो अलिकति
ओके ओके गाइज, मकैहरू त फलेको र उहाँ अलिअलि देख्दैछ। यतातिर मकैहरू रोपेको
मलेखनीको त अब पो फल्छ कोसामा।
के के हो के के हो, गाह्रो छ यो गाउँघरको काम, कहिले नि नसक्ने। यो गाउँघरको सबैको यस्तै हुन्छ कि हाम्रो सीता दिदीको मात्रै यस्तो काम हुन्छ?
गाउँघरमा बसेको चाहिँ सबैको यस्तै त हुन्छ।
के हो के। हेर्नु न, यहाँ हाम्रो मम्मीले नि उसकै बल सम्झेर मलाई नि यस्तो डेन्जर भारी हालिदिन्छ, जहिले यस्तै गर्नुहुन्छ। मम्मी र मेरो बल त कहाँ मिल्छ अनि, कस्तो साह्रो हुँदैन। यहाँ निकाल्दैछु म, जहिले यस्तै गर्नुहुन्छ हाम्रो मम्मी। दाउरा हेऱ्यो, दाउरा नि उसकै बल सम्झेर हालिदिनुहुन्छ कि। मम्मी र मेरो बल त कहाँ मिल्छ। हेर्नु न, आइ म त बिसाउँछु, म त सक्दिनँ यो त। कस्तो साह्रो हालिदिएको यो मम्मीले, रुनु न हाँस्नु हुन्छु। त्यो अनि बाटो नि त सजिलो, जहिले यस्तै गर्छ। दाउरा हेरौँ, दाउरा नि फेरि राम्रो बिसाउने ठाउँ नि भेट्दिनँ। मेरो यो टाउको नै यो चाहिँ भित्र पसिजाला, खल्लक्क पसिजाला जस्तो हुन्छ। एक निम्ठो भन्नुहुन्छ, कम्ता साह्रो पर्दै छुइनँ म। हजुरहरूको एन्जलाको अब के गर्नु, भाग्यमा यही लेखेको रहेछ। घाँस काट बोक, दाउरा बोक, घाँस बोक, चारो बोक, अब के गर्नु, बोक्नु त पर्यो होला नि, न त भारी नि थोरै होस् है। म दुईचोटिमा बोक्ने एकैचोटि हालिदिएको छ। अनि कम्ता साह्रो पर्दैछ न त्यो उकालो बाटो न त। सजिलो होस्। मै जमिनभित्र गाडिएला जस्तो भइरहेको छ। कस्तो फेरि यहाँ नि बिसाउँछु। कस्तो साह्रो भएर निस्केँ नि म, मेरो यहाँ टाउको नै खप्चाक्क पसी गयो। यो कस्तो हालिदिएको मम्मीले भारी, हेर्नु न। यहाँ यस्तो थिची थिची। अनि यस्तो भारी बोकाइले त हजुर एन्जेला त मर्ने रहेछ त एक दिन त अनि। थुक्का मेरो भाग्य। मलाई कोही कोही बेला त मेरो लाइफ सम्झेर त नि रिस उठ्छ। म सँगसँगैकोहरू कहाँ छ, म भने यहाँ गाउँमा घाँस काट्दै, घाँस बोक्दै। छ्या। कम्ता साह्रो परेको होइन। अब बस्छु म यहाँ 10-15 मिनट जति। कहाँ सक्छु। म चाहिँ यहाँ बसेँ है, एकछिन बसेँ। अनि अस्ति लडेर चोट लागेको, अझै दुख्दैछ थिच्दाखेरि। यहाँ हाफ प्यान्ट लगाएको, बुसुनाले टोकेर टोकेर मेरो उनै सब सकिदिने पऱ्यो। अनि के पो भन्छ, अनि अब चाहिँ म फोन चाहिँ बोकेर चाहिँ जाँदिनँ, फोन म यहाँ छोडिराख्छु, अनि तल गएर भारी बोकेर आउनुपर्ने हुन्छ। ओ my God, भारी नै अलिक थोरै भयो नि त भन्नु, त्यत्रो भारीले तपाईँहरूको एन्जेला मर्छ कुन दिन। उफ, अब के गर्नु, काम नगरी नि नहुने, काम गर्दा नि अब यस्तो गाह्रो मान्नुहुन्न भन्नुहुन्छ होला कि, तर अब के गर्नु, एकदम गाह्रै नै छ। न आजसम्म चाहिँ गाह्रो नमानी नै गरिरहेको छु, तर आज त ओभरै साह्रो परेको साथीहरू। यस्तो साह्रो त म कहिले पनि भएको थिएन। म आज त मुस्किलले आइपुगेँ म यहाँ माथि। भइसके ए भेट्न आऊ है। गाइज, सरी है, अघि म मिस्टेक भएँ। किन भन्नु न, मम्मीले भारी चाहिँ ठिकै नै हालिदिनु भएको रहेछ कि कस्तो भएछ भन्नु न। अब अघि दिउँसो त पुरा घाम लागिरहेको थियो नि त होइन, अनि त्यो घामले गर्दा घाँस ओइलेर चाहिँ त्यस्तो भारी भएको रहेछ। अनि म सेकेन्डचोटि गएँ, फेरि गएँ, अनि सेकेन्डचोटि मैले मम्मीलाई भनेँ नि त, अब तपाईँ र मेरो कहाँ मिल्छ हौ, कत्रो भारी लगाइदिनु भएको भनेको कि। अनि कहाँ बल त्यस्तो त होइन है, अब घाँस काट्दै भारी हाल्यो, अनि त अब ओइलेकोले गर्दाखेरि चाहिँ अलिक भारी भएको रहेछ। अनि सेकेन्डचोटि नि म घाँस लिएर आउनु थियो नि त, अनि मम्मीले चाहिँ होस् यो आलु लगेर जा, अनि त्यो फेरि घाँसको भारी चाहिँ अघिको त्यो जुन मैले चारो बोकेर ल्याएँ नि त्योभन्दा साह्रो थियो कि, मतलब गह्रौँ। अनि त्यही भएर मम्मीले चाहिँ मलाई आलु हालिदिई पठाउनु भयो भारी, अनि मम्मीले घाँस ल्याउनुहुन्छ। आमाहरूको मन त हो होइन। एकदम गलेँ। म चाहिँ गोठतिर गएर फोन त्यहीँ छोडिआएको थिएँ नि त, अनि फोन लिएर यहाँ चारोको बकेट बोकेर जाँदैछु। गलियो है साथीहरू, गलियो। के गर्नु, यस्तै रहेछ हजुरहरूको एन्जेलाको भाग्य। कोमा ए किन गाइस, कोमाले मलाई किन बोलायो?
गाइज, अन्त के अघि म परदेखि आउँदा आउँदा कोमाले मलाई इमर्जेन्सी आत्तालिँदै बोलाउनु भयो नि त। अनि म चाहिँ किन रहेछ भनेर छिट्टो मेरो भारी बिसाएर माथि गएको त कोपाको ब्याग छैन भन्नुहुन्छ। त्यहाँ कोपाको ब्यागमा चाहिँ त्यो जुन त्यो पेन्सनको त्यो पेपरहरू हुन्छ, अनि त्यो अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट कागजहरू त्यहाँ थिएछ नि त, पेपरहरू, अनि हरायो भन्नुहुन्छ। अनि माथि खोज्छु, घरैभरि खोज्छौँ, अब कोमा र म भएर घरैभरि खोज्छौँ। अब बा माथिल्लो तला टिभी हेर्नु जाँदा पो के गर्दा लग्नु भएर त्यतै बिर्सिनु भयो कि भनेर खोज्छौँ। 1 घन्टा जति खोज्यौँ है। अनि त्यहाँदेखि आफै पो त मलाई आफै क्या अब बिस्तारै सम्झिनु भयो होला नि त। अनि आफै तल मिलन आन्टीलाई कल गर त भन्दा भन्नुभयो। अनि मिलन आन्टीलाई कल गरेर सोधेको त मिलन आन्टीले, आइ खै कता जाँदाखेरि छोडिराख्नु भएको जस्तो लाग्यो, म हेरेर कल गर्छु है भन्दा भन्नुभयो। अनि फेरि उहाँले 2 मिनट त्यस्तो भित्रमै कल गर्नुभयो कि, अनि भरे त त्यहीँ तल छोडिराख्नु भएको रहेछ। यहाँ कोमा र म आत्तिँदै खोजिहिँड्छौँ, छैन होइन। अब त्यो त्यस्तो इम्पोर्टेन्ट पेपरहरू थियो, अनि अब त्यो हरायो भने त छैन। अनि कोपाले त नि कोमा र मलाई त यस्तो चाहिँ अत्तालाउनु भयो आज। अनि त्यो पेपरहरू पाएपछि चाहिँ आफै हाँस्नु हुँदै थियो फेरि। अनि फेरि अहिले उहाँहरूले त्यसो गर्नुभयो, उहाँहरूले गर्दाखेरि केही भन्नु भएन। अहिले कोमाले त्यस्तो गर्नुभएको भए आमा, आयो, कोही कोही बेला त्यस्तै हुन्छ, बिर्सिन्छ होइन। अनि त्यही हो, अब कोपाले गर्दा एकदम आत्तेस भयो एकछिन चाहिँ। अनि अहिले मम्मी आएर यहाँ रक्सी बसाइदिइराख्नु भएको छ। अनि म चाहिँ यहाँ रक्सी हेर्दैछु। अनि म नुहाइ नि सकेँ साथीहरू, एकदम फ्रेस भएँ, चिसो पानीले नुहाएको आनन्द आइरहेछ। अब यो मेरो लुगाहरू धुनुपर्ने छ, मेरो यहाँ आगो नि मऱ्यो। अनि कता कता भोक भोक नि लाग्दैछ। अनि खाजा नि के खानु? छ्या। अरू बेला त खासै उ नै हुन्थेन, आज त के भएको भएको। आज भन्दा नि हिजोदेखि हौ मलाई के के खाम, के खाम, के खाम हुँदैछ। त्यो मेरो उको टाइम हुनु लाग्यो होला नि त, अनि त्यही भएर त्यस्तो भइरहेको छ, के के क्रेभिङहरू भइरहेछ। घरि अमिलो चटपटेको क्रेभिङ भइरहेछ, घरि भने गुलियोको। तर अहिले गुलियो भन्दा नि पहिले चाहिँ म ओभर गुलियो मिठाईहरू खान्थेँ होइन। अनि अहिले चाहिँ मैले पुरा कट गरिरहेको छु, सुगर कट। पहिले चाहिँ म कस्तो के खान्थेँ भने न, लड्डु होइन, 1 केजी जति म एक दिनमै खाइसक्थेँ, त्यस्तो खान्थेँ। मिठाईहरू भनेको छैन, स्विट्सहरू भनौँ न, अनि त्यस्तोहरू त्यस्तो खान्थेँ होइन। तर अहिले चाहिँ छैन खाएको, मैले सुगर कट गरिरहेको छु। जुबी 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 पम्पा, जुबी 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 परम्पा, जुबी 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 नाचे त्यो गीत गाउनु नि आउँदैन।